पानी यो असोजको पानी यस्तो, यो के मौसम आएको है, आमामामा। असोजको पानी ल हेर्नुहोस् त मान्छेहरू है, पुरै डुब्यो। यो राधे राधे भक्तपुर अगाडिको बाटो हो। ल हेर्नुहोस् त आमामा, यो ल सबै मान्छेहरू डुबी डुबी हिँडिरहेछ। ल भाटभटेनी त्यहाँ छ, भाटभटेनी त्यहाँ छ, भाटभटेनीको अगाडि ल मान्छेहरूलाई हेर, पुरै डुबी डुबी हिँडिरहेछन् मान्छेहरू। ल यो बाटो हो कि खोला हो? ऊ पुरै कुदिरहेछ त्यो तेर्सो बाटोमा पनि पानी पानी, सबै पानी पानी। यो त यताको बाटोबाट पनि पानी उर्लिँदैछ हौ, पानी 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 सबै। ल हेर्नुहोस् त, ल कस्तो पानी। ल पानी त बढेको बढेको छ हौ। अघि त्यहाँ तलसम्म थियो, अहिले माथि माथि पुगिसक्यो पानी। त्यो यताको पेटीहरू त सबै नाघिसक्यो। त्यहाँभित्र पसलहरूमा पस्यो भने पसलको बिजोग हुन्छ। ल हेर्नुहोस् त, आमामामा, के साह्रो पानी परेको। ल खोलै कुदिरहेछन्, पुरै बाटो ढाकिरहेछ। ओ पानी परिरहेछ, मान्छेहरू चाहिँ बाटैभरि हिँडिरहेछन्, बाटैभरि खोलामा बाटो बगी, के अरे बाटोमा खोला बगिरहेछ, मान्छेहरू पुरै भरिभरि। यताबाट पनि पानी उर्लिरहेछ, उतादेखि पनि पानी उर्लिरहेछ। असोज महिनामा पनि यस्तो भयो, के गर्नु है? पुरै हेर्नु त पानी त बढे बढेछ, बढे बढेछ पानी त। ऊ पेटी नै छोप्नु लागेछ कि ऊ त्यहाँको त ऊ सटरभित्रै पानी परे जस्तो छ कि क्या हो। हेर्नु त। बाइकलाई हिँड्न पनि गाह्रो भइरहेछ। मान्छेहरू चाहिँ यस्तो धेरै मान्छेहरू चाहिँ के कामले हिँडेको हो कि रमिता गर्न हिँडेको हो? मान्छे नै मान्छे हिँडिरहेछन्। ल हेर कति धेरै मान्छे यस्तो डुबाउ भएको बेला पनि हिँडिरहेछन् मान्छेहरू है। के हो के यो मान्छेहरू बगाउला भने पिर भएछ। ऊ ओह्रालोमा ठुलो पानी छ, ओह्रालोतिर त ठुलो ठुलो पानी छ। ल हेत्तेरिका, के साह्रो पानी आएको यस्तो पानी त। आज पो शनिबार त इक्जाम चलिरहेछ बच्चाहरूको, भोलि पनि पानी रोकेन भने त बिजोग हुने रहेछ। अब यस्तो बाटो चाहिँ स्कुल त जानै सकिँदैन, इक्जामहरू सबै सर्ने परे जस्तो छ यस्तै पानी रोकेन भने त। ल त्यो बाटो हेर्नु त, कुनै बाटो सबै बाटोमा खोला कुदिरहेछ। उता पारिपट्टिको बस्तीहरू सबै डुबिसक्यो। ल हेर्नु त, ऊ पारिपट्टिको बस्तीहरू, ल त्यो बस्तीहरू सबै डुबिसक्यो। ल हेर्नु त त्यो त्यताको सबै डुबेर मान्छेहरू हेर्नु त, यति यत्रो पानी आइसक्यो, सबै पसलहरू आधी आधी डुबिसक्यो। यो पानी रोकेन भने त बिजोग हुने रहेछ। फर्निचर सबै डुबिसक्यो। ल फर्निचर ल यति यति डुबिसक्यो यो फर्निचर भएको पछाडिपट्टि। पछाडि पुरै खोला बग्दैछ। ल यो साइडको बाटोमा पुरै खोला बग्दैछ। आमामामा, मेन बाटोमा यस्तो छ हालत, मेन बाटोको हालत। पानी त सबैतिरको पानी भेला भएर यहाँ तल अन्डरग्राउन्डमा, हाम्रो अन्डरग्राउन्ड सबै भरिसक्यो पानी फाल्दा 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 फाल्दा। पानी फाल्यो किन डाइरेक्टै पस्नु थाले जस्तो छ। मौसम भने कस्तो चेन्ज हुने। ल हेर्नु न, हिजो त्यस्तो पानी नै पानी, सबै खोला कुदेर यता सबै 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 यतातिर पुरै भरिएको थियो पानी। पानी रोकेपछि ल हेर्नु त, घाम आएपछि फेरि सबै जस्ताको त्यस्तै भयो। यो बाटोमा हिजो पुरै खोलै, सबैतिर चारैतिर खोलै खोला थियो। धन्न पानी रोकेर घाम आएर फेरि जस्ताको त्यस्तै भयो। तर सबै मान्छेहरूको अन्डरग्राउन्ड चाहिँ पानीले भरिएको छ। अनि त्यो चाहिँ अब काम भइरहेछ, निकाल्ने काम, पानीहरू निकाल्ने काम चाहिँ भइरहेछ। तर यो फेरि जस्ताको त्यस्तै सुक्खा भएर आयो नि।